वर्तमान सरकारको 4.5 महिने यो कार्यकाल, प्रधानमन्त्री बालेन्द्र शाह र विदेश नीति, खास गरी प्रधानमन्त्री बालेन्द्र शाहले विदेशका नेता र राजदूतसँग सिङ्गल सिङ्गल भेट नगर्ने भनेर गरेको त्यो प्रतिबद्धता र विगतको सामूहिक भेट र आजको एक्ला एक्लै दुई छिमेकी देशका राजदूतसँग गरेको भेटवार्ता, वर्तमान सरकारको कूटनीति र विदेश नीति, यो विषयमा आज हामी न्युज रुममा चर्चा गर्नेछौँ। यसका लागि हामीसँग पूर्व राजदूत, पूर्व मन्त्री, पूर्व सांसद डाक्टर वंशीधर मिश्र स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रधानमन्त्री बालेन्द्र शाह युवावस्थाको अझै बढी अपेक्षाको केन्द्र, उहाँको विदेश नीति अर्थात् सरकारको विदेश नीति, उहाँको त्यो अडान र आज छुट्टा छुट्टै दुई छिमेकी देशका राजदूतसँगको भेट र डाक्टर वंशीधरको विश्लेषण, यहीबाट सुरु गरेँ।
धन्यवाद। वास्तवमा यो एउटा असहज परिस्थिति यो कूटनीतिक क्षेत्रमा देखिएको थियो। खास गरी प्रधानमन्त्रीको जुन खालको व्यवहार रह्यो र उहाँले चाहिँ एउटा हट जस्तो खालको लिनुभयो। अब एक्लै भेट्दै नभेट्ने, त्यस्तै कुनै नेताहरू या शीर्ष तहका चाहिँ ब्युरोक्राट्सहरू, सचिव लेभलका, खास गरिकन छिमेकी राष्ट्रहरूको उनीहरूको अपेक्षा हुन्छ भेट्ने, हाम्रो परम्परा पनि रहिआएको छ। किनभने हामी चाहिँ नि अत्यन्त सुमधुर सम्बन्ध संसारभरिका सबै देशसँग रहेको एउटा मुलुक हो यो। त्यो छवि पनि आफ्नो ठाउँमा थियो र खास गरिकन दुईटा छिमेकी जुन जियो पोलिटिकल भू राजनीतिक अवस्था छ त्यो हिसाबले दुइटै छिमेकीसँग एउटा सन्तुलित सम्बन्ध कायम राख्नुपर्ने, परम्परागत जुन खालको सम्बन्ध छ हाम्रो सीमा जोडिएको कारणले सांस्कृतिक विशेषताको सम्बन्ध छ, खास गरी भारतसँग चाहिँ खुला सिमानाको हिसाबले पनि जुन बेटी रोटीको सम्बन्ध भन्छ, ती सारा पृष्ठभूमिमा भारतसँगको सम्बन्धलाई अझ चाहिँ समस्याहरूलाई हटाएर अझ सुमधुर बनाएर नेपालको राष्ट्रिय हितमा त्यसलाई चाहिँ परिचालन गर्नुपर्ने एउटा भयङ्कर आवश्यकता खड्किरहेको थियो। किनभने अनेक खालका चाहिँ मुद्दाहरू अझै बल्झिरहेको अवस्था छ, सीमा विवादका लगायतका कुराहरू छन् र हामी चाहिँ नि भारत वेष्टित, भूपरिवेष्टित भन्दा पनि भारत वेष्टित अहिलेसम्म सारा व्यापारहरू भारतकैबाट भइराखेको छ। त्यो सबै हिसाबले पनि यो एउटा कूटनीतिक रूपले
भनेको शक्ति सन्तुलनको आवश्यकता थियो।
एकदम थियो, रहिरहेको थियो र यस्तो अवस्थामा यो खालको हट हामी चाहिँ नि यो भ्रमण पनि गर्ने कुरा पनि रहेन, कुनै खालको सङ्केतहरू देखिएन र त्यसपछि चाहिँ नि के छ भने अब भेट्दै नभेट्ने भन्ने खालको कुराहरू रह्यो। अब चीनसँगको सम्बन्धमा त अझ असहजता नै थपियो। खास गरिकन सुदन गुरुङ जुन चाहिँ गृहमन्त्री हुनुभयो, उहाँको जुन खालको चाहिँ उहाँ बारेमा मिडिया लगायतका सबै कुराहरूबाट आयो, उहाँको चाहिँ रिलेसन तिबेट टिओबी सँग चाहिँ रहिरहेको सँग जोडिएको जुन खालको रह्यो, दलाई लामाले चाहिँ अब उहाँकै कारणले होला अब बधाईहरू दिएको, नयाँ परम्परा सुरु भयो दुई बाजीदेखि, यो सबैले गर्दाखेरि चीनसँग पनि अलिकति असहज भइरहेको।
सँगसँगै दलाई लामा र टिओबीसँग जोडिएको मुद्दा पनि थियो। उसो भए भनिदिनुहोस् त, ठ्याक्कै बालेन्द्र शाह प्रधानमन्त्रीले आफू अडानबाट पछि हट्नुको कारण के हुन सक्छ, मुख्य कारण के हुन सक्छ?
अनि यो हटलाई कायम राखेर नसक्ने परिस्थिति बनेर र परिपक्वता आएर दुईटा कुरा छ। जस्तै के छ भने सिधै प्रधानमन्त्री पद के हो भन्ने कुराको उहाँलाई कुनै पहिलेदेखिको आभास थिएन, एउटा मोटामोटी क्यालकुलेसन होला।
भनेको राजनीतिक अपरिपक्वता भन्न सक्छौँ हामी।
बिल्कुल बिल्कुल एकदमै मजाले राजनीतिक अपरिपक्वता नै हो। उहाँले मेयर चलाउँदा पनि सुरुवातदेखि नै उटपटाङै गर्नुभयो। तर के हुँदो रहेछ भने मान्छेले मन पराउँछ। हेर्नुहोस्, एउटा तपाईँ परम्परागत ढाँचाबाट हिँड्नु सिस्टमबाट र कोही उटपटाङ हिँड्छ भने ध्यान आकर्षण त्यता हुन्छ, मान्छेको आकर्षण त्यता हुन्छ, होइन? त्यही भएर जेलेन्स्की त्यहाँको एउटा कमेडियन राष्ट्रपति ठोकिदियो त्यहाँ युक्रेनमा, त्यसको दुर्दशा के भयो अब त्यो पछिका कुरा भए।
अहिले भोगिरहेको छ त मुलुकले।
अब हाम्रो बालेनले यिनीसँग चाहिँ पुरा सम्भावना पनि थियो, किनभने उटपटाङै गर्छ भन्ने छैन नि त, राम्रो परिपक्व पनि हुनसक्छ, युवा छ, समस्या दिन सक्छ।
मैले यसो भन्न सक्छु, बालेनको सुरुवाती हट थियो, अहिले बाध्यता छ, त्यो बाध्यता कहाँबाट, यही देशभित्रबाट अथवा कसैले भेट है अब चाहिँ ढिलो नगर है भनेर कतैबाट सङ्केत मिलेको छ?
तर कुरा मुख्यतः देशबाटै हो, किनभने अप्ठ्यारो पर्दै गयो, अप्ठ्यारो पर्दै गयो। अगाडि पार्टीभित्रबाट थोर बहुत, किन पार्टीलाई यिनले त भनेकै छैनन् होइन, आफै संसदीय दलको नेता हुने अनि संसदीय दलको बैठकमा नजाने, जसले बोलाउनु पर्ने, जसले सम्बोधन गर्नुपर्ने, जसले अध्यक्षता गर्नुपर्ने, जसले समापन गर्नुपर्ने, उनी जाँदै जाँदैनन्।
पार्टीभित्रैबाट डाक्टर साहब?
अब यस्तो खालको अपरिपक्वता होइन, किन कि त म संविधान मान्दिनँ भन्नु पर्यो। अनि संविधानले दिएको जुन खालको चाहिँ व्यवहार दलहरूले गर्नुपर्ने देखिएको छ, त्यो सबै कुराहरूबाट चाहिँ अलग रहने, पृथक ढङ्गले गर्न खोज्ने, त यो अपरिपक्वताले अगाडि बढ्न चाहिँ गाह्रो हुन्छ है। अब अनि
यो भू राजनीतिक जटिलताभित्र बालेनको यो यहाँले भने जस्तै अपरिपक्व राजनीतिज्ञ भन्नुभयो नि यहाँले।
हजुर, त्यो अपरिपक्वतामा केही सुधार आएको छ, अपरिपक्वता आयो 3 महिनामा। किनभने एउटा कुरा के छ भने त्यो भोगाईले हन्डर खाएपछि छिटो बुद्धि आउँछ नि। अब तपाईँको त कदम कदममा हन्डर खाने अवस्था बन्यो, अब चेत आयो, हन्डरले चेत आयो।
भनेको चेत आयो भन्न खोज्नु भयो यहाँले।
किनभने हामीले यत्तिकै हावामा आफूले सोचेको कुरा गरिहालेर मात्रै हुँदो रहेछ या नगरिहालेर मात्रै हुँदो रहेछ, यो हटले चल्दैन। यो जुन चाहिँ भू राजनीतिक परिस्थितिलाई, सत्यलाई चाहिँ नि स्वीकार गर्ने होइन, डाइजेस्ट हुँदैन कि स्वीकार गरेर हुँदैन। किनभने एउटा त के छ भने परिपक्वताको कमी छँदैछ। भर्खरको युवा मान्छेलाई चाहिँ नि आफ्नो एउटा हुन्छ कि मैले सोचे जस्तो हुनुपर्छ, म त राम्रै सोचिरहेको छु, त्यो चाहिँ किन नभएको होला, त्यो त हुन्छ, गर्नुपर्छ।
भनेको आजको यो भेट बाध्यताको उपज हो भनौँ।
बाध्यताको भन्दा पनि रियलाइजेसनको होइन, महसुस भयो, सत्य महसुस भयो, थोरै परिपक्वता आयो र उनले चाहिँ नि अब अगाडि बढ्ने बाटो असहजबाट अब सहजतातिर जानुपर्छ भने एउटा महसुस भयो, त्यो चेत फर्क्यो भने पनि भयो। उहाँलाई रियलाइजेसन भन्छु यसलाई के। अब बाध्यता त यो गर्नै पर्ने काम थियो कि तपाईँ छिमेकी बदल्न सक्नुहुन्न नि, तपाईँलाई मन परे पनि नपरे पनि, वा आफ्नै ढङ्गले चल्न सक्नुहुन्न।
हजुर।
किनभने एउटा देश भइसकेपछि, मुलुक भइसकेपछि मुलुकको सह अस्तित्व, सहकार्य इत्यादि कुराहरू यो चाहिँ नि के हो भने आवश्यकता नै हो। यो नभइकन तपाईँलाई चाहिँ अस्तित्वमै सङ्कट हुन्छ, सबै हेर्नै पर्यो नि, नभए त्यो चल्न नसकिने खालको एउटा कठिन परिस्थिति, अव्यवहारिक परिस्थितिहरू बनाउने कूटनीतिक मर्यादाका कुराहरू पनि छन्।
विगतका सम्बन्ध पनि हेर्नुपर्नेछ।
हामीहरू अब म त आफै पनि राजदूत भएँ होइन, र यो एउटा परम्परा पनि छ,
भनेको बालेनले आजको यो सिनारियोले केही सकारात्मक कदम चाले है विदेशीहरूसँग, बाह्य देशहरूसँग भनेर भन्न सकिन्छ।
निश्चित रूप सकिन्छ।
अब भनौँ त यो पार्टीले कस्तो नीति लिएको छ, विदेश नीतिको बारेमा रासोपा कस्तो छ, यो पनि थोरै जाउँ न हामी।
रासोपाको अहिले सङ्क्रमणकाल छ, उहाँहरूले एकैचोटि भयङ्कर बहुमत पाउनुभयो, मेजोरिटी पाउनुभयो, शक्ति बढी छ।
शक्ति बढी छ।
तर के छ भने अब सांसदहरूलाई त्यो खालको प्रशिक्षण पनि छैन, के बोल्नुपर्ने के गर्नुपर्ने यस्तो केही पनि छैन। दोस्रो, उहाँले साङ्गठनिक स्वरूपहरू पनि भर्खर निर्धारण गर्दै हुनुहुन्छ, अब विदेश विभागहरू बनाउनु भएको छ, अन्य कुराहरू गर्दै हुनुहुन्छ। उहाँहरूमा के छ भने परिपक्व भनेको एउटा सभापति रवि लामिछाने बाहेक कोही पनि देखिएको छैन। बिस्तारै तपाईँले जिम्मेवारी दिएपछि अब अहिले परराष्ट्र मन्त्री शिशिर खनाल होइन, उहाँ देखिरहेछन्, किनभने जान साथै उहाँले ब्रिफिङ लिनुभयो होला, सबै कुरा बुझ्नुभयो होला, सिस्टम बुझ्नु होला र बाटो कसरी चाहिँ नि यो डिप्लोमेसीहरूले काम गर्छ या गर्नुपर्छ होइन, हाम्रो हितलाई प्राथमिकता दिएर हामीले गर्न सकिने कुराहरू के के हुन सक्छन् भन्ने कुराहरूमा बिस्तारै चाहिँ नि अध्ययन र अनुभव भइसके पछाडि एउटा देखिन्छ।
शिशिर खनालमा केही देखिन्छ।
तर अझै के छ भने उहाँहरूको संस्थागत रूपले यो पार्टीले हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्ने भन्ने कुराहरू रवि लामिछानेको भाषणबाट हुन्छ, जुन कि परम्परागतै छ। हामी सह अस्तित्व के अरे समदूरी कायम राख्छौँ, समनिकटता कायम राख्छौँ भन्ने कुराहरू त्यो छ।
समदूरी कायम राख्छौ भन्नुभएको छ।
तर विशेष रूपले हाम्रो हितमा हाम्रो परराष्ट्र नीति कसरी सञ्चालन गर्ने हो, हामी हाम्रा समस्याहरूलाई समाधान हुने गरी, हाम्रो चाहिँ आर्थिक उन्नति हुने गरी आर्थिक कूटनीति, त्यस्तै हाम्रा जल्दा बल्दा समस्याहरू जुन छन्, निकटतम छिमेकी भनौँ न भारत र चीनसँग सीमाका विवाद छन्, अन्य चाहिँ तपाईँको व्यापार नीतिहरूका सवालमा कैयौँ चाहिँ बाधा व्यवधानहरू छन्, त्यसलाई कसरी सहजीकरण गर्ने, भारतलाई चित्त नदुखाइकन उनीहरूलाई पनि कन्भिन्स गरिकन होइन, उनीहरू कन्भिन्स नभएसम्म चाहिँ नि सम्भव छैन।
सम्भव छैन।
तर उनीहरूलाई कस्तो वातावरण बनाउन सकिन्छ भने कि तपाईँ यदि यस्तो सत्य कुरामा कन्भिन्स नहुने हो भने तपाईँलाई नोक्सान हुन्छ भनेर बनाउँछ।
होइन, कता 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 प्रधानमन्त्री बालेन्द्र शाहले त यो भूमिका खेल्नु भएको छ कि जस्तो लाग्छ। उहाँले संसदमा दिएको त्यो अभिव्यक्ति, नेपालले पनि भारतीय भूमि मिचेको छ है भनेर दिएको त्यो अभिव्यक्तिले कता कता भारतलाई आफू निकट बनाउन थाले हो कि भन्ने चर्चा पनि गरिन्छ कि त्यो कोणबाट विश्लेषण पनि गरिन्छ।
एउटा डर थियो, हेर्नुहोस्, यो मलाई यस्तो लागेको थियो, यो देखिन्छ, यो पिङको एकैचोटि तल एकैचोटि माथि बिचमा नबस्ने हुन्छ नि, हो त्यस्तो खालको चरित्र खास गरिकन अपरिपक्व नेतृत्वहरूमा यो सम्भव छ, यो हुन्छ भन्ने मलाई पहिल्यैदेखि आभास भइरहेको थियो कि यो कुन दिन यो मान्छे चाहिँ नि, किनभने मेयर हुँदाखेरि तपाईँ ग्रेटर नेपालको नक्सा राख्नु, एकैचोटि तपाईँ चाहिँ नि कालापानी र उसको सवालमा भारतको विरुद्ध होइन उही सुरुङ खन्न मात्रै शब्द बोलेनन्, बाँकी केही पनि बाँकी राखेन ठाउँ ठाउँमा, र एकदम चरम राष्ट्रवादको चाहिँ ओढेर
हजुर, ल नक्सा राखेर बस्नु भएकै हो। भनेको अब सारमा भन्नुपर्दा समग्रमा पार्टी पनि आलो काँचो छ र देशको नेतृत्व गरेको नेतृत्वकर्ता पनि आलो काँचो भएकै कारण गल्ती चाहिँ भए भन्ने यहाँको।
न हिजोको दिनमा त्रुटिहरू त भएनै।
अब समाधान कस्तो नीति हुनुपर्छ?
र अलिकति त्यही मैले अघि पनि अलिकति भन्दै थिएँ कि अहिले चाहिँ के छ भने पहिलो कुरो हामीले भू राजनीतिक वास्तविकता बुझ्नु पर्यो, त्यसलाई परिवर्तन गर्न सकिन्न।
ल ल ल
त्यसको आधारमा हामीले हाम्रो हितमा कसरी चाहिँ हाम्रो अगाडि बढाउन सकिन्छ कुटनीति। जस्तै हामीलाई विकासको धोको छ, हामीलाई चाहिँ यहाँ लगानीको आवश्यकता छ ताकि बेरोजगारी समस्याहरू हल होस्, ठुल्ठुलो चाहिँ हाम्रो उद्योग धन्दाहरू लगाउनु छ, हामीले विभिन्न अवसरहरूलाई छोप्नु छ होइन, जसरी बङ्गलादेशले चाहिँ गार्मेन्ट इन्डस्ट्रीको आधारमा चाहिँ छोप्यो हो, त्यस्ता खालको सम्बन्धहरू विस्तार गर्नु छ।
ल हजुर,
र फेरि भारतलाई हामीले आफ्नो एउटा विश्वासमा नलिकन हामी अहिलेको आर्थिक प्रगति अन्य प्रगतिहरू पनि सम्भव छैन। यसको मतलब विश्वासमा लिनु भनेको सरेन्डर होइन, आत्मसमर्पण होइन।
ल
उनीहरूलाई हामीले कन्भिन्स गर्न सक्छौँ कि यसमा तपाईँको पनि हित छ। तपाईँ चाहिँ नि अब कालापानी यो वास्तविकता त हाम्रो जग्गा हो थियो, त्यसको तथ्यहरूलाई तपाईँले धेरै दिनसम्म नकार्दै नकार्दै जानुभयो भने तपाईँको पनि हित हुँदैन। त्यसो भएर एउटा बाटो निकालौँ, बा संवाद गरौँ, रियलाइज गर्नुहोस्, त्यसपछि समाधान खोजौँ। तपाईँलाई त्यो आवश्यकता छ, त्यो बराबरको अरू केही हुनसक्छ कि हाम्रो हितमा हो। बङ्गलादेशले तपाईँको चाहिँ नि 1947देखिको सीमा समस्या यो यही अहिलेको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि 2014मा चाहिँ जुन प्रधानमन्त्री हुनुभयो र शेख हसिना त्यहाँ चाहिँ 9मा भएकी थिइन्, अनि त्यो हुनासाथै 2-3 वर्षभित्र 14देखि 17-18 भित्र उनले सल्टाइन् त्यो समस्या हेर्नुहोस्। र किनभने यताको गाउँ उता, उताको गाउँ यता, यस्तो खालको कि, अनि त्यो सबै गरेर बङ्गलादेशको फेभरमा 400 स्क्वायर किलोमिटर बङ्गलादेशको क्षेत्रफल बढ्यो।
ल हजुर,
अब त्यो कसरी सक्ने रहेछ नि त आखिरमा? आखिरमा त भारतसँग चाहिँ सीमा विवादहरू सकिने रहेछ त भने कुटनीतिक पहलहरू, कुटनीतिक तौर तरिकाहरू जान्यो भने, तर हामी सिधै चाहिँ यहाँ भारतको विरोध गर्नु भनेको राष्ट्रवाद बनाइदियौँ भने त्यो पनि चाहिँ काम लागेन।
कूटनीतिक पहल। नह नह नह
सिधै आत्मसमर्पण, तपाईँले पनि हामीले पनि मिचेका छौँ जस्ता शब्दहरूले चाहिँ नि तपाईँको चाहिँ कहीँ पनि लाँदैन, कुटनीतिलाई चाहिँ नि त्यो एउटा अत्यन्त एउटा खराब स्थितिमा पुर्याउँछ।
नह।
त्यो
अब उत्तरले पनि त मजाले हेरिरहेछ नि त यहाँको भू राजनीति, यहाँको खेल सबै कुरा हेरिरहेछ, ऊ चुप बस्नेवाला पनि छैन।
एकदम यदि उसको अहित भयो भने, जस्तै तपाईँ दुई चीन नीति मान्न थाल्नुभयो, एक चीनबाट चाहिँ डिरेल हुनुभयो जुन तपाईँको पहिलेदेखि प्रतिबद्धता छ होइन, वा चीनको कुनै पनि किसिमको अहित हुने खालको तपाईँकोबाट व्यवहार भयो भनेदेखि त ऊ त किन चुप लाग्छ र, उसले त तपाईँलाई त सकेको गरिदिन्छ।
नह नह डिरेल भइयो भने अह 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 भनेको समभाव अपनाउनु पर्नेछ।
त्यसो भएर तर एउटा बस समदूरी कायम राख्ने, सम निकटता कायम राख्ने।
नह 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 काम राख्ने। नह
र अर्को के छ भने नि हामीले वास्तविकताहरू बुझाउनुपर्छ। जस्तै म आफै पनि चीनको भ्रमण गरेँ, दशौँ दिनसम्म पनि त्यहाँका शीर्ष तहका नेताहरूसँग पनि मेरो कुरा भएको छ। राजनीतिक रूपमा चाहिँ गर्ने हो भने उहाँहरूलाई हामीले भारतसँग राम्रो सम्बन्ध राख्नमा कुनै आपत्ति छैन। त्यस कारण हामीले चीन रिसाउला कि भनेर भारतसँगको मधुर सम्बन्धमा तिक्तता ल्याउनु जरुरी छैन।
नह
उनीहरू त के चाहन्छ भने, मसँग राम्रो कुरा भएको छ, स्पष्ट भनेको छ कि तपाईँहरूको एउटा जियोपोलिटिकल रियलिटी पनि हो, भारतसँग तपाईँहरूले असाध्यै राम्रो सम्बन्ध राख्नु हाम्रो हितमा छ, चीनको हितमा छ।
हजुर, नह
कसरी भन्दा तपाईँ ब्रिज बन्न सक्नुहुन्छ। सधैँ द्वन्द्व हुन्छ भन्ने छैन नि। अहिले हेर्नुहोस् त व्यापार सुरु भइसक्यो नि, पहिलेभन्दा बेटर भएको भएन चीन र भारतको रिलेसन।
भयो। नह
त्यसले के सोच्नुपर्छ भने हामी त्यसमा पर्नु छैन। चीन र भारतको रिलेसन कति बेला नराम्रो होला, कति बेला के होला भन्नेसँग हामीलाई सम्बन्ध छैन, सकेसम्म राम्रै भइरहोस्। दोस्रो चाहिँ के छ भने हामी उनीहरू दुइटैलाई खुसी पार्न सक्छौँ, दुइटैलाई चाहिँ नि हामी तपाईँका मित्र छौँ भन्ने पार्न सक्छौँ। चीनले असाध्यै विश्वास गरेको छ नेपाललाई, र ऊ नेपाल हुँदै नेपाल एउटा ब्रिजको काम गरोस्, छिट्टो भारत पस्न सकियोस्, नेपाल हुँदै भारतमा व्यापार गर्न सकियोस् भन्ने चाहना राख्छ।
नह
अब यो कुरा पनि बुझ्नु पर्यो,
त्यसको लागि कूटनीतिक दक्षता, परिपक्वता यी नेताहरूमा, यी वर्तमान सरकारमा चाहियो।
परिपक्वता हो र चाहियो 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 एकदमै।
हस् डाक्टर साहब, हस् डाक्टर साहब, समय दिनुभयो, यहाँप्रति विशेष आभार।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, आज न्युज रुममा हामीसँग हुनुहुन्थ्यो डाक्टर वंशीधर मिश्र, पूर्व राजदूत। अब बाँकी न्युज।